2031 साल भदौ 13 गते बसेको मन्त्रिपरिषदका बैठकका निर्णयहरू यस प्रकार छ। एक नम्बरमा बहुक्षेत्रीय घोषणा पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट प्राप्त हुने 23 मिलियन युरो र युनिसेफ प्राविधिक सहायताको रूपमा युनिसेफबाट प्राप्त हुने 2 मिलियन युरो गरी जम्मा 25 मिलियन युरो करिब 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। निर्णय नम्बर 2 मा चाहिँ जर्मनी सरकारबाट पावर डिस्ट्रिब्युसन स्ट्रेन्थनिङ प्रोग्राम अन्तर्गत प्राप्त हुने 10 मिलियन युरो करिब 1 अर्ब 46 करोड अनुदान सहायता स्वीकार गर्ने। तेस्रो निर्णय चाहिँ ज्यान मार्ने उद्योग मुद्दाको पीडित बिन्दबासिनी कंसाकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मनासिब माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल गरी पीडित राहत कोषमा शोध भर्ना गर्ने व्यवस्था मिलाउने। निर्णय नम्बर 4, 2081 भदौ 24 देखि 28 सम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Asia African Legal Consultative Organization AALCO को 62औँ एनुअल सेसनमा सहभागिताका लागि माननीय कानुन न्याय तथा सङ्घीय मामला मन्त्रीको भ्रमण स्वीकृत गर्ने। त्यस्तै प्रकारले पाँचौँ नम्बरमा सिङ्गापुरमा मिति 2081 असोज 8 देखि 10 सम्म हुने इन्टरनेसनल फाउन्डेसन फर इलेक्टोरल सिस्टमको Cyber and Information Resilience Elections Network कार्यक्रममा सहभागी हुन माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई स्वीकृति दिने। त्यस्तै नम्बर 6मा सशस्त्र प्रहरी बल नेपालका देहायका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमोजिमको कार्यालयमा सरुवा गर्ने। क नारायण दत्त पौडेललाई सीमा सुरक्षा विभागबाट कार्य विभाग, ख चन्द्रप्रकाश गौतमलाई मानव स्रोत विभागबाट सीमा सुरक्षा विभाग, ग वंशीराज दाहाललाई कार्य विभागबाट मानव स्रोत विभागमा सरुवा गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले सहसचिव श्री भरत खनाललाई यो परराष्ट्र मन्त्रालयको नेपाली महावाणिज्य दूतावास ग्वान्जाओको महावाणिज्य दूत पदमा, सहसचिव श्री झक्कप्रसाद आचार्यलाई नेपाली महावाणिज्य दूतावास कोलकाताको महावाणिज्य दूत पदमा र सहसचिव श्री लक्ष्मीप्रसाद निरौलालाई नेपाली महावाणिज्य दूतावास ल्हासाको महावाणिज्य दूत पदमा एक अवधिको लागि नियुक्त गर्ने। त्यस्तै प्रकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको लागि अधिग्रहण गर्न बाँकी जग्गामा मुआवजामा लाग्ने पुँजीगत लाभ कर आर्थिक ऐन 2081 को दफा 18(1) बमोजिम छुट दिन स्वीकृति दिने। पिपलटार देउडी सडक निर्माणको लागि नुवाकोट जिल्लाको विदुर नगरपालिकामा रहेको राष्ट्रिय वनको 5.142 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। त्यस्तै भुम्लु गाउँपालिका काभ्रे पलाञ्चोकलाई गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि भुम्लु गाउँपालिकामा रहेको राष्ट्रिय वनको 0.3 हेक्टर जग्गा प्रयोग गर्न दिने। त्यस्तै 11औँ निर्णयमा सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा योगमाया आयुर्वेद विश्वविद्यालयको केन्द्रीय कार्यालय रहने स्थान तोक्ने, अर्थात् त्यसको स्थान तोकियो, त्यो खाँदबारी नगरपालिकामा रहने भनेको छ। चलचित्र विकास बोर्डको रिक्त अध्यक्षमा श्री दिनेश राज दाहाल डिसीलाई नियुक्त गर्ने। अर्को निर्णय, नेपाल सरकारले दूरसञ्चार सेवालाई नियमित गर्ने सम्बन्धमा दूरसञ्चार ऐन 2053 को दफा 20 को अधिकार प्रयोग गरी एनसेल एजियाटा लिमिटेडको तेस्रो पटक अनुमति पत्र नवीकरण गर्न नवीकरण दस्तुर प्रत्येक वर्ष रु 5 अर्बका दरले 4 किस्तामा विभाजन गरी भुक्तानी गर्ने सुविधा दिने। एकै पटक नवीकरण दस्तुर नबुझाई किस्ता सुविधा लिएमा पहिलो किस्ता बाहेकको किस्ता भुक्तानी गर्दा बाँकी किस्ता बापतको जम्मा रकममा किस्ता भुक्तानी गरेको मितिसम्म वार्षिक 10% दरले ब्याज र किस्त रकम समेत लिने। त्यस्तै 14 नम्बरको निर्णयमा चाहिँ इन्डोनेसियाको जाकार्तामा 2081 असोज 10 मा सञ्चालन हुने फिफ्थ मिनिस्टरियल मिटिङ तथा 2081 असोज 8 र 9 गते सञ्चालन हुने 12औं हाई लेभल अफिसियल मिटिङमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 15 नम्बरमा नेपाल सरकारका मुख्य सचिव श्री लीलादेवी गौतोला मिति 2081 5/15 देखि अनिवार्य अवकाश हुने हुँदा रिक्त हुने मुख्य सचिव पदमा मिति 2081 5/15 देखि लागू हुने गरी गृह मन्त्रालयका सचिव श्री एकनारायण अर्याललाई मुख्य सचिवमा नियुक्ति गर्ने। त्यस्तै प्रकार राष्ट्रिय योजना आयोगका सचिव डाक्टर तोयनारायण ज्ञवालीले मिति 81 5/14 देखि लागू हुने गरी दिनुभएको राजीनामा स्वीकृत गर्ने। 17 नम्बरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सङ्गठन र दरबन्दी तेरी स्वीकृत गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 81-82 का लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने।